आयो महाविर पुनको जीवनीको कथाको किताब, आयो महाविर पुनको जीवनीको कथाको किताब।
बा।
नमस्कार,
नमस्कार।
म चाहिँ महाविर पुन वैज्ञानिक। अब वैज्ञानिकै आइसकेपछि वैज्ञानिकै कुरो गरौँ नि त। नेपालमा चाहिँ जम्मा जम्मी 3 जना वैज्ञानिक छन्। पहिलो गेहेन्द्र शमशेर, दोस्रो म आफै महाविर पुन, तेस्रोमा हाम्रो विजय शाही भाइ। विजय शाही भाइ चाहिँ कसरी हो भने उसले धेरै चिज बनाएको छ। दुनियाँले मूर्ख पनि बनाएकै हो, मरेको मान्छे कसरी हाँस्छ भन्ने पनि सिकाएकै हो, मरेको बट्टै कसरी जिउँदो बनाउने औषधि पनि पत्ता लागेकै हो। विजय भाइले चाहिँ के भन्या रहेछ भने नासाले बोलाएको भन्या रहेछ। यत्राको बोलाउनु, नासा भनेको NASA, नबोलाइ आफै सोधेर आउँछु भने हो। अब आफ्नै कुरा गरौँ नि त। मैले चाहिँ यो दूर दराज गाउँमा वायरलेस इन्टरनेटदेखि यो मेडिकल किट लाने ड्रोनहरू जस्तो थुप्रो यन्त्र बनाएको छु। अनि नेपालमै कल कारखाना प्रवर्धनको लागि चाहिँ राष्ट्रिय आविष्कार केन्द्र पनि खोलेको छु। खोल्न त खोलियो, सरकारले बजेट मागेको छैन भन्छ। सर्प पाल्न चाहिँ बजेट हुने, देश पाल्ने कल कारखाना खोल्न चाहिँ नहुने। फेरि मान्छेहरूले मलाई के भन्छ भने चप्पल पड्काएर आविष्कार हुन्छ, अनि तेरो बाउको खप्पर के पड्काएर हुन्छ त? अमेरिकाबाट चप्पल पड्काएर आउनेको आविष्कार चाहिँ नपत्याउने, जङ्गलबाट बन्दुक पड्काएर आउनेको विकास चाहिँ पत्याउने। फेरि मान्छेहरूले आविष्कार केन्द्रमा के बनाउँछ के बनाउँछ भन्छ, बनाउँछ त बिहान चिया बनाउँछ, दिउँसो खाजा बनाउँछ, राति भात बनाउँछ। अब यो कुरा छोडौँ, हामीले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र सँगसँगै यो वीरगञ्जमा बन्द भएर बसेको कृषि औजार कारखाना पुनर्सञ्चालनको लागि यो महावीरको किताब लिएर आएको छौँ। यो चाहिँ मेचीदेखि महाकालीसम्म गर्दै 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 यो च्याम्पियनको सेटमा आइपुगेको छ। सबैले किताब किन्नु होला है।
ओके।
मनोज सर, किताब किन्नलाई पैसा छ?
हजुर, अहिले त छैन त।
ल हेर त, किताब किन्ने पैसा नभए मान्छेले करोड करोड भन्छ। पहिला राजनीति गरे भने चाहिँ हो रहेछ, अहिले झुट निस्किरहेछ त। हुन त नहुनेले भन्ने हो, हुने त उफ चुप लागेर बसिरहेछ प्रदीप त। अब यो किताब किन्नु पर्यो प्रदीप भाइ। अब महाजात्रा हिट भइहाल्यो, पैसा बोरामै ठुसिरहेछौ, करोडौँ करोडौँ कमाइरहेछौ, अब त फणिन्द्रको कट्टु फेर्ने होला नि त। नेपालमा चाहिँ के छ भने फिल्म हिट भए कलाकारको कट्टु च्यातिन्छ, फिल्म हिट भएन भने निर्माताको। मैले पनि जोक हान्न सिकेछु। प्रदीप भाइ चाहिँ मलाई के जस्तो लाग्छ भने वैज्ञानिक होइन, छाक्री जस्तो लाग्छ यो मान्छे। नेपाली दर्शकको नाडी छामेर फिल्म बनाउँछ नि त। अरूको जात्रा आउँदा खर्च हुन्छ, उहाँको जात्रा आउँदा आम्दानी हुन्छ।
Ah, good one.
कस्तो लाग्यो तारिफ? 60 रुपियाँमा यति नै हो। सन्तोष सर, तपाईँलाई चाहिँ यो किताब भन्दा पनि हामीले राष्ट्रिय आविष्कार केन्द्रमा झ्याप उतार्ने मेसिन बनाएको छौँ, त्यो किन्नु होला, एकदमै सस्तो छ, सितनको भाउमै आउँछ।
रिचा म्याम, तपाईँलाई चाहिँ यो किताब किनेर खर्र पढ्नुहोला, अनि स्क्रिप्ट पढ्ने पनि बानी हुन्छ।
हस्।
त्यसपछि त भण्डारी जस्तोको फिल्ममा काम गर्नु पर्दैन। यो चाहिँ यता के के अधिकारीलाई नि भने हो है।
हो, पर्यो पर्यो।
अनि आज रिमा र मेक्सम खै त, अस्तिको एपिसोडमा बिहे भएको थियो, अहिले छोरोलाई होस्ट बनाइसकेछ। यो मेक्सम पनि के भएको, आफ्नो काम त आफै गर्नु नि, ठ्याक्कै सुमन कार्की जस्तो छोरो बनाएर पठाएछ।
खाइयो खाइयो।
मेक्समलाई बोल्न मात्र दिँदैन भन्ने रहेछ। के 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 के। हामीले चाहिँ यो वीरगञ्ज कृषि औजार कारखानामा कृषिका सामान सँगसँगै क्यामेरा, बुम माइक सबै बनाउने छौँ। अहिले चाहिँ क्यामेरा र बुम माइकबाट उत्पादन भएको भिडियोको खेती चाहिँ साह्रै फस्टाएको छ।
हो।
यसमा नगदे बालीमा चाहिँ बुढाबुढी झगडा गरेको भिडियो पर्छ,
नगदे बाली, नगदे बाली।
अनि उधारो बालीमा चाहिँ कमेडी च्याम्पियन पर्छ।
खतम भयो।
मलाई चाहिँ के भन्छ भने वैज्ञानिक जस्तो मान्छे भएर किताब बेच्दै बेच्दै हिँड्न सुहाउँछ भन्छ। हिरोनीको लिपस्टिक पाउडर हो र सुहाउन नसुहाउन, किताब बेच्न किन नसुहाउनु, इमान बेच्नु पो भएन त। फेरि मैले चोक चोकमा के भनेको थिएँ भने सबैलाई मेरो सिग्नेचर सहितको किताब दिन्छु भनेको थिएँ। एउटाले सिग्नेचर सहित होइन ओल दरबार भयो हुन्छ गर्छ, तेरो बाउ गर्छ। ओल दरबार कति महँगो छ थाहा छैन, दुईटा किताब बेच्दा एउटा आउँछु।
हाने हाने।
यो मलाई चाहिँ के लाग्छ भने रवि लामिछाने चाहिँ देशको बन्न सक्ने वैज्ञानिक जस्तो लाग्छ है, किनभने उसमा चाहिँ सम्भावना धेरै छ। एकचोटि आँखा झिम्काउँदा अमेरिका, अर्कोचोटि आँखा झिम्काउँदा पत्रकारिता, अर्को दुईचोटि झिम्काउँदाखेरि गृहमन्त्री। एकचोटि आँखा झिम्काउँदा चाहिँ आँखामा चिप्रा परेछ, एक महिना मात्रै टिक्यो नि त। अस्ति रवि लामिछानेलाई मैले भेटेको थिएँ नि त, ल यो हाम्रो राष्ट्रिय आविष्कार केन्द्रले केही सहयोग गर्नु पर्यो भनेको, अहिले सक्दिनँ, अहिले फाइनेन्सको प्रब्लम छ गर्छ। उल्टो मसँग सहयोग मागेर के भन्यो भने मलाई एउटा कम्प्युटर बनाइदिनु न भन्छ। कस्तो खाले कम्प्युटर भनेको जीबी र टिभी दुइटा नभएको भन्छ। बच्दै गर्ने यो त पेसिङमा नम्बर काट्छ अनि थाहा पाउँछ। हेलो, ओ पत्रकार, के क्वेसन? विदेश नजाने देशमै बस्नेले के सन्देश दिन चाहनुहुन्छ? जेसुकै गर भन्ने सन्देश दिन चाहन्छु। फोन राख मुला, काम गरे बेला डिस्टर्ब गर्छ। आइसकेपछि एउटा फेसबुक पोस्ट पनि हालौँ न त, के कमेन्ट आयो यो? आविष्कार केन्द्र कबाडी खाना हो, तेरा बाउ कबाडी खाना हो। मुख सुख च्यातेर फेरि सिलाइदिन्छु अनि थाहा पाउँछ। नेपालीहरू चाहिँ फेरि के हुने भने हल्लाको पछाडि साह्रै भाग्ने। यो नेताले देश बनाउँछ भन्दा नि हो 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 भन्छ, यो नेताले देश बिगार्छ भन्दा नि हो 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 गर्छ। अहिले चाहिँ एउटा एआई नामको काम गर्ने चिज आएको छ। विदेशीहरू हाम्रो काम खाइदिन्छ भन्दा नेपालीहरू हो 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 गर्छ। पहिलो कुरो त नेपालीहरूको कामै छैन, दोस्रो कुरो भकारो सोर्ने काम एआईले गर्दा केही नापिँदैन।
जस्तै अहिले खेत जोत्ने काम गोरुको साटो ट्र्याक्टरले गर्दा गोरुले केही समस्या परेको छ?
छैन।
छैन नि त। अस्ति गोरुलाई सोधेको तँलाई केही समस्या परेको छ भनेर गोरुले नगर्यो नि त। बडो बाख्राले म्या गरेर मुख छाड्यो। मैले चाहिँ एकचोटि बाँदर थपाउने मेसिन बनाएको थिएँ। उद्घाटनमा एउटा नेताले बोलाएको, चलाउँदाखेरि आफैले लागेछ। अब चलाउन नजानेर भनौँ कि मेसिनले बाँदर चिनेर हो। मलाई चाहिँ अहिले के लाग्छ भने अहिलेको नेताहरूभन्दा त राजा नै ठिक। कमसेकम त्यो बेला कल कारखाना त खोल्छ। फेरि यो छ नि अहिले नेपाली जनताहरूको हातमा पैसा चाहिँ नटिक्ने। सरकार पैसा छैन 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 भन्छ, यता जनता कलौटेलाई जाँड खुवाउन लाखौँ हाल्छ। गरिबको हातमा एक रुपियाँ सुको छैन, इन्डियनीको ढुकुटीमा खोद्या खोद्दै छ। ए फोन त यता पो राखेको छु त। हेलो, ए किताब 80,000 प्रति बिक्री भयो। ल यो त खुसीको कुरो हो नि त। ल ल ल, 80,000 प्रति बिक्री भएछ नि त किताब। अब 2 लाख प्रति बिक्री भयो भने हाम्रो यो वीरगञ्जको कृषि औजार कारखाना मजाले चल्छ नि त। यस्तो खुसीको माहौलमा त एकचोटि नाच्नु पर्यो नि त। हो गीत बजाऊ।